हेलो हेलो, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ है? नमस्ते, ल सुरु गरिहालौँ है त, ठ्याक्कै 10 बजे सक्नुपर्छ, सुरु गरौँ है। नमस्ते, गुड इभिनिङ। ल नोट पाउनुभयो होला, नोट पठाइदिएको छु मैले है। नोट मैले उसको डेफिनेसन पार्टको सबै नोट पठाइदिएको छु, एकचोटि हेर्नु ल, त्यसमा के रहेछ भने सोध्नु होला। सुन्ने छ कि छैन? बोलेको सुनिरहेको छ है? ओके, ल त्यसो भए अब अगाडि बढौँ है त। हामीले के के पढ्यौँ हो अस्ति, मलाई त यादै छैन, यसो सम्झाउनुहोस् त के के पढेको हो। Good evening, good evening. के के पढाए यसो सम्झाइहाल्नुहोस् त। अर्थशास्त्रको बारेमा थोरै कुरा गरे होला होइन, विषयवस्तु पनि पढ्यौँ होला I think. ल अब माइक्रो इकोनोमिक्सलाई अगाडि बढायो होला है त फटाफट। सूक्ष्म अर्थशास्त्र लेख्नुहोस् ल, अक्षर राम्रै हुन्छ, चिन्नु होला है। ल सुरु गरौँ है त। ल अब यसको ठ्याक्कै दुई चारवटा, चार पाँचवटा मेन मेन कुराहरू पढ्छौँ है, अनि यो पार्ट सकिन्छ। ल नोट हेर्नु, सबै कुरा नोटमा राखिदिएको छु मैले, एकचोटि त्यो अगाडिको पार्टको लागि हेर्नु होला है। ए ल नोट मन पर्यो, ल ठिक छ, ओके। अब आयो होला साउन्ड है। ल अब यो सूक्ष्म अर्थशास्त्रको अर्थ लेखिहालौँ त फटाफट। ल लेखौँ है अर्थ, म भन्छु अनि त्यहाँ बुझ्छौँ अब है। ल नोट चाहिँ एपमा होला हो, मै हो त उडान यहाँ अहिले। ल लेख्नुहोस्, अर्थतन्त्रको लेखौँ त, अर्थतन्त्रको ससाना र व्यक्तिगत, अर्थतन्त्रको ससाना र व्यक्तिगत आर्थिक सम्बन्ध, आर्थिक चरहरू र सहभागीहरूको व्यवहारको अध्ययन तथा विश्लेषण, व्यवहारको अध्ययन तथा विश्लेषण गर्ने अर्थशास्त्रको शाखालाई सूक्ष्म अर्थशास्त्र भनिन्छ। ससाना र व्यक्तिगत आर्थिक सम्बन्धहरू, आर्थिक चरहरू र सहभागीहरूको व्यवहारको अध्ययन तथा विश्लेषण गर्ने अर्थशास्त्रको शाखालाई सूक्ष्म अर्थशास्त्र भनिन्छ। इङ्ग्लिसको एकछिन वेट गर्नु ल। यसको प्रमुख उद्देश्य स्रोत साधनको दक्ष तथा प्रभावकारी, दक्ष तथा प्रभावकारी उपयोग गर्नु, कमा विभिन्न बजार संरचनाहरूमा उत्पादन तथा उत्पादनका साधनको मूल्य निर्धारण गर्नु। यसको प्रमुख उद्देश्य स्रोत साधनको दक्षता प्रभावकारी उपयोग गर्नु र विभिन्न बजार संरचनाहरूमा उत्पादन तथा उत्पादनका साधनको मूल्य निर्धारण गर्नु रहने गर्दछ। यसको विस्तार तथा विकास अर्थशास्त्री अल्फ्रेड मार्शलले गरेका हुन्। अर्थशास्त्री अल्फ्रेड मार्शलले गरेका हुन्। अनि मुखले बोल्या बुझिन्छ नि, ह्यान्डराइटिङ भन्दा राम्रो हुँदैन है। कम्प्लेन गर्ने होइन कि लेख्नतिर ध्यान दिने, बुझिन्छ ह्यान्डराइटिङ, अनि बोलेको सुनिन्छ होला सबै है। अब अहिलेसम्म यही देखिरहेछ निलोमा सेतै, खासै देखिएन होइन नि त। मजाले सुन्ने लेख्ने भनेको कुरा सबै सामान्य कुरा हो, कुनै नयाँ कुरा नसुन्या नजाने कुरा छैन, मजाले लेख्ने है। अब त्यहाँ धेर मेसेज गर्ने होइन, लेख्नतिर ध्यान दिने। र यसको प्रमुख उद्देश्य स्रोत साधनको दक्ष तथा प्रभावकारी उपयोग गर्नु, विभिन्न बजार संरचनामा उत्पादन तथा उत्पादनका साधनको मूल्य निर्धारण गर्नु र मूल्य निर्धारण गर्नु रहने गर्दछ लेख्नु पर्यो है। यसको विस्तार र विकास कसले गरे? अर्थशास्त्री अल्फ्रेड मार्शल। ल इङ्ग्लिसमा लेख्नुहोस् त, the branch of economics which is related to the study and analysis of small and individual economic relation, variables and participants is called microeconomics, right? So that branch which is related to study of individual economic relation. So relation of an individual consumer with individual producer, relation of individual producer with the government. So how individual consumer, how individual producer are connected with each other. Those type of relations are discussed in this branch of economics. And it also includes individual economic variables such as demand, supply, price, cost, revenue, and individual economic participants such as individual consumer, individual producer. So this type of analysis is called microeconomics. है ल एउटा यो भयो है। The major objective of microeconomics, major objective of microeconomics is to ensure productive and efficient use of available resources and determination of price of product and factors under different market structure. So major objective भित्र दुईटा कुरा लेख्नु पर्यो है।
चर भने फरक हो, मान भने फरक हो, इकाइ भने फरक हो भाइ। तपाईकोमा नेटमा प्रब्लम हो, केही पनि न ब्लर आएको छ, न नेटमा, न यहाँ बोर्ड अनक्लियर, सबै ठिक छ। धेरै ट्यार ट्यार गर्ने न, आफ्नो नेट हेर्ने, त्यहाँ नेट सबै क्लियर छ है, सबैले मजाले लेखिरहेछन्। तपाईँकोमा नेट बेजोग छ, नेट त्यसैले हो। चर भने भेराइबल, चर भनेको एउटा शब्द जसले चाहिँ थरी थरीका मानहरू लिन सक्छ, जस्तो माग भयो है। त्यो धेरै कम्प्लेन गर्ने होइन, आफ्नो नेट चेक गर्ने, एकचोटि डिभाइस चेक गर्नुहोस् है, सबै क्लियर छ यहाँ। एचडी क्यामेरा छ, एचडी साउन्ड छ, सबै सबै क्लियर छ यहाँ है। ल यता म इङ्ग्लिसमा भन्दैछु, यसलाई ध्यान दिनु होला। So major objective of microeconomics is to ensure productive and efficient use of available resources and to determine price of products and factors under different market structure. ल ठुलो भइहाल्यो नि साइज, अब के बढाउनु छ र? त्यहाँ मोबाइलमा जुम गर्नु मिल्छ नि, हो जुम गरौँ लेख्दाखेरि है। It is एउटा टपिक नै भ्याइँदैन एउटा क्लासमा यसरी। It is developed by Alfred Marshall. लेख्नु ल अल्फ्रेड मार्शल भनेर। In 1980 by publishing famous book Principles of Economics. Principles of Economics. को राग्नर फ्रिसले गरे भन्ने वर्ड युज गरेको माइक्रो र म्याक्रो भन्ने। अब विश्वास लाग्दैन पढाएको भन्ने खोज्ने है, जे लेखाएको छु ध्यान दिने। त्यसले गरे भए म त्यही लेख्थेँ नि, यसले गरे भएर यसको नाम लेखा होला नि त होइन। राग्नर फ्रिस भन्नेले वर्ड इन्ट्रोड्युस गरेको है। अनि त्यस पछाडि यो as a branch of economics it is developed by Alfred Marshall. 1980, ए 1890मा चाहिँ होला है, तेरिका 1890मा है, 1890मा होला, 1890मा। ल यसको विस्तार तथा विकास अर्थशास्त्री अल्फ्रेड मार्शलले गरेका हुन्। उनले सन् 1890मा प्रिन्सिपल अफ इकोनोमिक्स नामक पुस्तक प्रकाशन गरी, यो नलेखे पनि हुन्छ होला खासमा, यो बुक सुकको नामबाट उसले डेभलप गरेर जे होस् यो माइक्रो इकोनोमिक्सलाई डेभलप गर्ने काम चाहिँ, यसलाई विस्तार गर्ने काम सबै मार्शलले गरेको भनेर भन्न पाए। बुक सुकको नाम नलेखे नि केही फरक पर्दैन। ल है, अब यसका चाहिँ विषयवस्तुमा जाउँ। यसो एक दुईवटा एउटा लाइन चाहिँ लेख्नुहोस् त नेपालीमा, यसको एउटा लाइन लेखौँ है। ल यहाँ लेखौँ माइक्रो इकोनोमिक्सको अध्ययन तथा विश्लेषण पूर्ण प्रतिस्पर्धा बजार, पूर्ण प्रतिस्पर्धा बजार, सरकारको अनुपस्थिति, स्रोत साधनको पूर्ण रोजगारी आदि मान्यताहरूमा भर पर्दछ।
लेखौँ, Analysis of microeconomics depends on assumptions such as full employment of resources, full employment of resources, perfect competition market, no presence of the government, and so on. यति कुरा चाहिँ लेख्नु ल। ल, योभन्दा राम्रो राइटिङ त हुँदैन हो। This is the best writing that I can write. ल, अब यसको सब्जेक्ट म्याटर, विषयवस्तु। Subject matter of microeconomics. ल, the area and different aspects that study of यो के हो, पेन्टिङ गर्ने जत्रो अक्षर। The area and different aspects that study of microeconomics include is expressed as its subject matter. And it can be presented below. सूक्ष्म अर्थशास्त्रको अध्ययनले लेखौँ त नेपालीमा। सूक्ष्म अर्थशास्त्रको अध्ययनले समावेश गर्ने, सूक्ष्म अर्थशास्त्रको अध्ययनले समावेश गर्ने, सूक्ष्म अर्थशास्त्रको अध्ययनले समावेश गर्ने विभिन्न क्षेत्र तथा दायराको प्रस्तुतिलाई अध्ययनले समावेश गर्ने विभिन्न क्षेत्र तथा दायराको प्रस्तुतिलाई यसको विषयवस्तुको रूपमा, यसको विषयवस्तुको रूपमा व्यक्त गरिन्छ र यसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ। यसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। के बुझिएन? ए विद्यार्थीहरू, यो कुन कलरमा लेख्दा हुन्छ सबै थाहा पाएर लेखिरह है। यहाँ हुन्छ होला भन्ने यो सबैभन्दा बेस्ट यो दुईवटा कलरमा देखि अरू कुनै कलरमा देखिन, सबै कुरा एक एक शब्द बोलेर लेखेको छु। यो कुरा नयाँ पनि होइन, सबै पढिसकेकै कुरा हो, जानेकै कुरा हो। ध्यान दिने, क्लास सुरुमा जोइन हुने कुन टपिक हो भन्नको लागि क्लास 9 बजे जोइन हुने है। ल अब यहाँ लेख्ने, यहाँ टपिक यहाँ लेखेको छ त नि। ल नम्बर 1 मा उपभोक्ता व्यवहारको सिद्धान्त, व्यवहारको सिद्धान्त, थ्योरी अफ कन्ज्युमर बिहेभियर है। ल अब यस अन्तर्गत मागको सिद्धान्त, ल अफ डिमान्ड, मागका निर्धारकहरू, डिटर्मिनेन्ट्स अफ डिमान्ड, मागको लोच, इलास्टिसिटी अफ डिमान्ड, उपभोक्ता सन्तुलन, उपभोक्ता सन्तुलन, कन्ज्युमर्स यिनीहरू पर्छन् है त। एक नम्बरमा यो लेख्ने, थ्योरी अफ कन्ज्युमर बिहेभियरमा यो लेख्नु पर्यो है। अर्को दुईमा थ्योरी अफ प्रोड्युसर्स बिहेभियर, उत्पादकको व्यवहारको सिद्धान्त। अब यस अन्तर्गत के के पर्छन् त भन्दा आपूर्तिको सिद्धान्त अथवा नियम, ल अफ सप्लाई, आपूर्तिका निर्धारकहरू, डिटर्मिनेन्ट्स अफ सप्लाई, आपूर्तिको लोच, इलास्टिसिटी अफ सप्लाई, अनि अर्को उत्पादकको सन्तुलन, प्रोड्युसर्स इक्विलिब्रियम। यसरी बुझ्ने है त। मेरो नाम Haribahadur Rawal, my name is Haribahadur Rawal. ल अब थर्ड लेख्नुहोस्, लागत, उत्पादन र लागतको सिद्धान्त अथवा उत्पादनको सिद्धान्त लेख्नु होला, थ्योरी अफ प्रोडक्सन, उत्पादनको सिद्धान्त, थ्योरी अफ प्रोडक्सन। अब यस अन्तर्गत उत्पादन फलन, that is production function, उत्पादनको नियम, लज अफ प्रोडक्सन। ल दुईटा यति पर्छ। अब यो दुईटा ल पढ्नु भएको छ नि, ल अफ भेरिएबल प्रपोर्सन र law of returns to scale है। यो भित्र दुईटा नियम छन् नि, परिवर्तनशील अनुपातको नियम र स्तर प्रतिफल हो, यिनीहरूको अध्ययन चाहिँ यो भित्र पर्छ भन्न पाइयो। चौथो भनेको चाहिँ लागत र आम्दानीको सिद्धान्त, theory of cost and revenue. ल यसो म एकछिन एउटा फोन आयो पख्नु ल, एक्सप्लेन गर्नु पर्दैन, कहाँ एक्सप्लेन गर्न भ्याइन्छ इक्जाममा। अनि यो त सबै पढ्न थाल्यो भने त 6 महिना लाग्छ त यसमै। अनि हो, मेरो घर उता रौतहट, चन्द्रनिगापुर। I am from Rautahat. Chandranigapur.
ए, यो अब तपाईँहरू साइन्सबाट आउनु भएको छ भने चाहिँ सोध्नु ल नबुझ्या ठाउँमा है। म्यानेजमेन्टलाई त सबै थाहा छ, यो खाइसक्नु भएको छ उहाँहरूले है। यो ल अफ प्रोडक्सनभित्र दुईवटा पर्छ ल। एउटा चाहिँ एउटा यो ए, तपाईँको नाम तिलक महरा, ल ल ल, के हो, अचम्मको नाम रहेछ त है। उत्पादनका सिद्धान्त दुईवटा ल, एउटा चाहिँ यो स्तर प्रतिफलको नियम, के भन्छ यो परिवर्तनशील अनुपातको नियम है, ल अफ भेराबल प्रपोर्सन भन्छ है, परिवर्तनशील अनुपातको नियम। त्यो पछि पढ्नुपर्छ क्या, ल अफ भेराबल प्रपोर्सन है, भेरिएबल प्रपोर्सन। अर्को चाहिँ स्तर प्रतिफलको नियम, स्तर प्रतिफलको नियम, यो चाहिँ law of returns to scale भन्ने हुन्छ है। यो अहिले पछि यिनीहरू थ्योरी अफ प्रोडक्सनमा हामीले अलिअलि पढ्छौँ, अहिले जस्ट नाम मात्र बुझ्ने कि यसमा खासै यो नपढाए पनि हुन्थ्यो। लागत र आम्दानीका सिद्धान्त, under theory of cost and revenue what is studied is that, यो चाहिँ लागत अवधारणाहरू, कन्सेप्ट अफ कस्ट, डिफ्रेन्ट टाइपको कस्टहरू पढ्नुपर्छ है। लागत रेखा र लागत न्यूनीकरण, cost curve and cost minimization, cost curve and cost minimization। LAC को मिनिमम पोइन्टमा प्रोडक्सन गर्यो भने कस्ट मिनिमाइज हुन्छ भन्ने हो नि होइन। अब अर्को चाहिँ रेभेन्यू कन्सेप्ट एन्ड कर्भ्स, आम्दानी अवधारणा र रेखाहरू। ल, यिनीहरूको अध्ययन कहाँ पर्छ? लागत र आम्दानीको सिद्धान्तमा है। हो, त्यो टिए टिपी एमपिएपी को रिलेसन उयो यिनीहरूमा पर्छ है, त्यो भित्रको कुरा भयो। इङ्ग्लिसमा नआउन पनि सक्छ, इङ्ग्लिसमा आउन पनि सक्छ। कुन बुकमा अब त्यो मलाई थाहा भएन नि त, मैले लेखा बुक हो र अर्काले लेखा बुकको मैले कसरी ठेका लिनु हौ। अब नेक्स्ट कति नम्बर पुग्यौँ? अब यो चाहिँ थ्योरी अफ प्रोडक्ट प्राइसिङ, यो चाहिँ अब उत्पादनको मूल्य निर्धारणको सिद्धान्त। थ्योरी अफ प्रोडक्ट प्राइसिङ भनेको उत्पादनको मूल्य निर्धारणको सिद्धान्त। मूल्य निर्धारणको सिद्धान्त है। यसो यहाँ मैले लेखेको केही पनि नोट आउँदैन, त्यो डेफिनेसन चाहिँ तपाईँहरू यसो पढ्नु छ र माया लाएर पठाएको। ल, अब थ्योरी अफ प्रोडक्ट प्राइसिङ है त। यो अब यो प्रोडक्ट प्राइसिङ चाहिँ के हो भने विभिन्न यो भित्र चाहिँ विभिन्न लेख्नुहोस् है, विभिन्न बजार संरचनाहरूमा, विभिन्न बजार संरचनाहरूमा वस्तुको मूल्य निर्धारण हो। यो काम चाहिँ यो भित्र पर्छ। अब तपाईँहरूले पढ्नु भएको छ नि, यो बजार संरचना भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन होला, मोनोपोली होला, मोनोपोलिस्टिक कम्पिटिसन होला है, अनि ओलिगोपोली होला, यस्ता खालका बजार संरचना। अनि अर्को चाहिँ कुन किताबमा के लेखाएको छ मलाई केही नभन्ने है, यहाँ मजाले जे पढाएको छ त्यसमा ध्यान दिने। म कुनै पनि किताबको जिम्मा लिन्न, मलाई के लेखाएको छ भन्ने मलाई थाहै हुन्न त नि है। कुरो त्यो हो साथी हो, कुरा त्यो हो। विभिन्न मूल्य रणनीतिहरूको अध्ययन, मूल्य रणनीतिहरूको अध्ययन, study of different pricing policies लेख्नुहोस् ल, एकैछिन ल।
यसो हो नि त, अब मलाई सोध्नुहुन्छ, मैले लेखेको पढ्नुहोस् मजाले, मैले लेखेको पढ्नुहोस्, 99% त्यहीबाट आउने हो है। किताबमा कहाँ कि त मैले लेखेको किताब हेर्नु पर्यो, त्यहाँ मैले लेखे जस्तो हुन्छ, अब कसले के लेख्यो मलाई के थाहा छ नि है। यो पर्फेक्ट कम्पिटिसन लेखेको पूर्ण प्रतिस्पर्धा बजार, यो मोनोपोली लेखेको एकाधिकार बजार, यो मोनोपोलिस्टिक कम्पिटिसन है, एकाधिकारात्मक प्रतिस्पर्धा बजार भन्छ। यो चाहिँ ओलिगोपोली भनेको अल्पाधिकार बजार भन्छ है। यो 5 नम्बरमा हो भाइ, 5 नम्बरमा, 5 नम्बरमा हो यो। पढ्न जान्नु भएन है, पढ्न जान्नु भएको छ नि सामान्य कुरा, यस्ता कुरा मरिगयो एक्जाममा आउँदैनन्। ल यो चाहिँ हाम्रो कति 5 नम्बर भयो। अब अर्को कति नम्बर पुग्यौँ, छैठौँ पुग्यौँ हो, छैठौँ नम्बर हो भने अब यहाँ चाहिँ थ्योरी अफ डिस्ट्रिब्युसन लेख्नुहोस्, वितरणको सिद्धान्त। के लेखेको छ र तपाईँको बुकमा, के लेखेको छ भन्नु त, म मिल्यो कि मिलेन भनिदिइहाल्छु नि, भन्नुहोस् त के लेखेको छ भन्नु त। खै कुन चाहिँ कसले सोध्नु भएको थियो, को यो इक्जाम ओरिएन्टेड, यो तपाईँले के भनेर भर्ना गर्नुभयो, क्लास कोर्स बेस्ड क्लास भनेर कि इक्जाम ओरिएन्टेड भनेर? यस्तो कहाँ इक्जाममा आउनु, अब यो त आइहाल्यो भने पढाउनु पर्यो मैले त, यस्तो आउँदैन इक्जाममा। पास्ट क्वेसन हेर्ने गर्नु भएको छैन? ओके निश्चल, ल त्यसो भए त त्यो बुकमा त सबै कुरा छँदैछ। 5 को इङ्ग्लिसको आएन, को इङ्ग्लिसको आएन भन्ने फेरि। ए यसको त यो निकालौँ न, विभिन्न मूल्यनीतिको अध्ययन, study of different pricing policies, study of different pricing strategies, policies, strategies, pricing स्ट्राटेजीहरू पढ्नु भयो होला नि कलेजतिर पढ्दा होइन। थ्योरी अफ डिस्ट्रिब्युसन, वितरणको सिद्धान्त, यसभित्र चाहिँ ज्याला निर्धारण, डिटर्मिनेसन अफ वेजेस, त्यस पछाडि लगान निर्धारण, डिटर्मिनेसन अफ रेन्ट, ब्याज दर निर्धारण, डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट है, नाफा निर्धारण, डिटर्मिनेसन अफ प्रफिट। ल यस्ता कुराहरू के लेखेको छ अरे पोइन्टमा? एमबिएसको त मिल्दैन नि त यता, अनि एमबिएस यिनीहरू छैन होला। अब त्यो तपाईँको बुकको फोटो त कसरी हेर्नु, लेखेर पठाउनु पर्यो। यसो एक दुईवटा पोइन्ट भन्नु न लेखेर, थाहा भइहाल्छ नि त्यसरी के लेखेर रहेछ भनेर। ल बुझ्नुभयो यिनीहरू लेख्ने ल, विषयवस्तु के हो भनेर लेख्यो, विषयवस्तु सोल्ला, दायरा सोल्ला, आयाम सोल्ला, यिनीहरू लेख्ने ल। सूक्ष्म अर्थशास्त्रको आयाम सोल्ला, विषयवस्तु सोध्ला, दायरा सोध्ला है। यो जब आउँदैन इक्जाममा यस्तो जब कुरा। ल अब यसको महत्त्व, यो चाहिँ बरु अलिकति इम्पोर्टेन्ट थोरै महत्त्व, आवश्यकता, प्रयोग, उद्देश्य। ल लेखौँ त, सूक्ष्म अर्थशास्त्रको महत्त्व, आवश्यकता, प्रयोग, उद्देश्य, uses and uses, importance, objective, functions, advantages, rationale of microeconomics, जे सोधे पनि नै कुरा है। Uses, importance, need, objective, functions, role of microeconomics है। ल यसो दुई लाइन लेखौँ त, यसको ब्याकग्राउन्ड लेख्नुपर्छ। ल लेख्नुहोस् त, अर्थतन्त्रको सूक्ष्म विश्लेषणको माध्यमबाट, अर्थतन्त्रको सूक्ष्म विश्लेषणको माध्यमबाट, सूक्ष्म विश्लेषणको माध्यमबाट निर्णय तर्जुमा र स्रोत साधनको प्रभावकारिता प्रभावकारितासँग सम्बन्धित अर्थशास्त्रको यस शाखाका उद्देश्यहरू निम्नानुसार रहेका छन्। सम्बन्धित अर्थशास्त्रको यस शाखाका उद्देश्यहरू निम्नानुसार रहेका छन्। बुझ्दै हुनुहुन्छ नि है? निम्नानुसार रहेका छन्। Key uses and objectives of microeconomics which is related to enhancement of enhancing effectiveness, which is related to enhancing effectiveness of resources लेख्नुहोस् त, which is related to अथवा enhancement of use of resources लेख्नु ठिकै छ, which is related to enhancement of use of resources and efficient decision making. Key uses and objective of microeconomics, which is related to enhancement of use of resources and efficient decision making, are presented below. अब यो लेख्न गाह्रो लाग्यो भने major objective of microeconomics which is related to use and analyze, which is related to study and analysis of microeconomic decisions can be presented below भनेर लेख्नुहुन्छ है त। ल अब यसमा लेखौँ है, नम्बर फर्स्टमा उपलब्ध स्रोत साधनको प्रभावकारी बाँडफाँड र प्रयोगमा सहयोग गर्दछ है। It helps, हिजै बुझाएको छु यो कुरा, it helps in ensuring efficient distribution, allocation लेखौँ ल, efficient allocation and use of available resources। एउटा यो कुरा यो भयो है। दायरा क्षेत्र एउटै कसरी भयो? दायरा क्षेत्र चाहिँ एउटै भयो, यो चाहिँ फरक हो। यसमा नबुझ्ने त केही पनि छैन, मैले बुझ्ने पार्टमा चाहिँ टाइम दिन्छु। यो खासै त्यस्तो अप्ठ्यारो नभएर फटाफट कुदाएको है। सपना भण्डारीजी त त्यो कलेजको सबैभन्दा बेस्ट त कलेजको बुक पढ्नु हो, सबैभन्दा बेस्ट हो कलेजको बुकहरू त। इकोनोमिक्समा सबै पढ्नुपर्छ नि। नेपालीको एकचोटि पढिदिनु पर्यो। यो अर्थतन्त्रको सूक्ष्म विश्लेषणको माध्यमबाट निर्णय तर्जुमा र स्रोत साधनको प्रभावकारितासँग सम्बन्धित अर्थशास्त्रको यस शाखाका उद्देश्यहरू निम्नानुसार रहेका छन्। अब यो उद्देश्य लेख्यो भने यो सहयोग गर्नु लेख्नुपर्छ ल, उद्देश्य नै लेख्नु भने चाहिँ गर्नु। अब महत्त्व भने भएर मैले गर्दछ लेख्दैछु है। सो त्यसैले उद्देश्य लेख्नु भने to help in ensuring efficient allocation and use of available resources अथवा इन्स्योरिङ यसरी लेख्नुपर्छ ल। फेरि भाषा अलिकति चेन्ज गर्नुहोस् है। उद्देश्य बनाउनु पर्यो भने टु लेख्नु पर्यो अथवा इन्स्योरिङ, त्यसपछि च्यानलाइजिङ, प्रमोटिङ, इन्हान्सिङ यसरी लेख्नुपर्छ है। अनि नेपालीमा लेख्दाखेरि सहयोग गर्नु, प्रवर्धन गर्नु, हासिल गर्नु, बढाउनु, घटाउनु यस्तो तरिकाले लेख्नुपर्छ है।
ल अब नम्बर 2, उपलब्ध स्रोत साधनको प्रभावकारी बाँडफाँड र प्रयोगमा सहयोग गर्नु या गर्दछ है। अर्को लेख्नुहोस्। ल, अर्थतन्त्रमा ससाना र व्यक्तिगत आर्थिक सहभागीहरू, अब सहभागी भने तपाईँ हामी भनेको ल, व्यक्तिगत उपभोक्ता, व्यक्तिगत कन्ज्युमरहरू, व्यक्तिगत प्रोड्युसरको के भूमिका हुन्छ भन्ने कुरा यसले सिकाउँछ भने अर्थतन्त्रमा ससाना र व्यक्तिगत आर्थिक सहभागीहरूको भूमिका बारे जानकारी प्रदान गर्दछ। जानकारी अब उद्देश्य त प्रदान गर्नु या प्रदान गर्दछ। तपाईँ हाम्रो भूमिका के हो भने एउटा प्रोड्युसरले के महत्त्व राख्न सक्छ भन्ने कुराको विश्लेषण जानकारी यसले प्रदान गर्छ भने है। It helps in analysis of role of individual and small participants and small participant into the national economy. कुनै पनि देशको नेसनल इकोनोमीमा इन्डिभिजुअलहरूको पार्ट के हुन्छ भन्न खोजे होला। जस्तो मेरो भूमिका के हुने, तपाईँ एकजनाको भूमिका के हुने, एउटा प्रोड्युसरको भूमिका के हुने, कहाँ भन्दा into the overall economy. So this can be analyze with help of micro economics भनेको है त। त्यसरी बुझ्ने ल, यो बुझ्नु भएन सोध्नु न, कहीँनिर अब सानो सानो कुरा पनि कन्फ्युजन भइन्छ। ल अर्को लेखौँ, विभिन्न बजार संरचनाहरू, विभिन्न बजार संरचनाहरूको बारेमा जानकारी प्रदान गरी बजार सुधारमा सहयोग गर्ने, बजार सुधारमा सहयोग गर्ने। अब तपाईँको बुकमा यस्ता पोइन्ट लेखिदिएको छ कि छैन? फेरि मरिगयो लेख्दा छैन होला, कुन चाहिँ तोरीले लेखा बुक हो फेरि। विभिन्न बजार संरचनाहरूको बारेमा जानकारी प्रदान गरी बजार सुधार गर्न सहयोग गर्ने। It helps in improving market by informing about different market structure, different market structure. यो चाहिँ के भनेको हो भन्दा विभिन्न प्रकारका मार्केट स्ट्रक्चर हुन्छ, जस्तै के हुन्छ, मोनोपोली हुन्छ, यो लेख्नु पर्दैन ल तल, मोनोपोली हुन्छ, अर्को पर्फेक्ट कम्पिटिसन हुन्छ। हेर्नुहोस्, यो मोनोपोलीमा जहिले पनि मूल्य हाई हुन्छ, पर्फेक्ट कम्पिटिसनमा कम हुन्छ। कुन चाहिँ मार्केट राम्रो हो त भन्दा पर्फेक्ट कम्पिटिसन राम्रो हो है। We can have so many market structure including monopoly market, monopolistic competition market, oligopoly market and perfect competition market, and among all those market perfect competition market is the efficient. So कुनै ठाउँमा कस्तो कस्तो खालको बजार छ त, कहाँ चाहिँ के भइरहेको छ भन्ने कुरा जानकारी कसले गर्छ? माइक्रो इकोनोमिक्सले गर्छ। अनि जहाँ चाहिँ कन्ज्युमरलाई एक्सप्लोइट गरेको छ, कन्ज्युमरको वेलफेयर घटिरहेको छ, त्यस्तो ठाउँमा चाहिँ गभर्मेन्टले रेगुलेट गर्ने, कन्ट्रोल गर्ने र मार्केटलाई चाहिँ इम्प्रुभ गर्ने काममा पनि यसले हेल्प गर्छ भन्न खोजे है। ल त्यसरी बुझ्ने है। होइन, त्यो बुकमा त पोइन्ट एक्सप्लेनेसनै गर्छ, ठिकै छ कि इक्जाममा त्यस्तो लेख्न मिल्दैन भनेको, मिल्न त मिल्छ कि झन् राम्रो त्यसरी लेख्यो, तर टाइम भ्याउनुहुन्न, अनि त्यसैले यसरी लेख्ने। तपाईँले अर्को लाउनु नि त, तपाईँले अर्को लाउनुहोस्, मलाई त्यही आयो, मलाई चाहिँ अरू आएन, मलाई त्यही हेल्प मात्रै आयो, तपाईँले अर्को लाउनुहोस् है, तपाईँ अर्को लाउनुहोस्, त्यहाँनिर केही फरक पर्दैन, लाउन पाइयो। ल अर्को चाहिँ अब एउटा यो भयो है। अनि अब यसले सूक्ष्म आर्थिक नीतिहरू जस्तै कर नीति, अनुदान नीति आदि निर्धारणमा सहयोग गर्दछ। निर्धारणमा सहयोग गर्दछ। It assist in formulation of micro economic policies such as tax policy and subsidy policy. यो मैले लास्टमा बुझाउँछु ल, कसरी भन्ने कुरा अहिले लेख्नुहोस् है। यो सबै बुझाउँछ, how micro economics helps to formulate tax policy, subsidy policy. यो बुझ्नुपर्छ, पोइन्ट मात्र लेखेर चाहिँ हुँदैन है। ए बुझ्नु भएछ ल स्नेहा कार्कीजीले, धन्यवाद धन्यवाद। अब यो चाहिँ कस्तो खालको वस्तुमा कर लाउने, कस्तोमा चाहिँ अनुदान दिने भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या माइक्रो इकोनोमिक्सको डिफ्रेन्ट कन्सेप्टहरूबाट। त्यो म बुझाउँछु है, अहिले लेख्दै गर्नुहोस् है त। यो पोइन्टभन्दा तलको म सबै प्र्याक्टिकली बुझाउँछु कसरी हुन्छ भन्ने कुरा मजाले बुझ्नुपर्छ। अनि अर्को चाहिँ विभिन्न कर योग्य तथा अनुदान योग्य वस्तुहरू पहिचान गर्न मद्दत गर्दछ। सरकारले कुन वस्तुमा ट्याक्स लाउने, कुनमा सब्सिडी दिने भन्ने कुरा पनि माइक्रो इकोनोमिक्स हेरेर थाहा पाउँछ भने है। It helps government to identify taxable commodities and commodities for subsidy है, यो पनि। अनि अर्को चाहिँ व्यवसायीहरूलाई मूल्य निर्धारण गर्न सहयोग गर्दछ। It supports producers अथवा अन्टरप्रेनर्स लेख्नुहुन्छ है। It supports entrepreneurs in price formulation. ल, कुन वस्तुको मूल्य बढाउने, कुनको चाहिँ घटाउने है। अन्टरप्रेनर त डिफ्रेन्ट प्रोडक्सनहरू वस्तुहरू प्रड्युस गर्छ, कुनको चाहिँ मूल्य बढाउने, कस्तो अवस्थामा मूल्य बढाउने होला, कस्तो अवस्थामा घटाउने होला भन्ने कुरा पनि यसले हेल्प गर्छ। ल ए कसले कमेन्टहरू पढायो, जे पाए त्यही कम्प्लेन गर्ने होइन भने पढ्ने हो क्या, पढाउन आएको हो म, पढ्ने मजाले भनेको हे तेरिका। त्यत्रो म्यासेज लेख्नुभन्दा होइन त कपीमा लेखा भए। Background compulsory. पाइन्छ पाइन्छ सन्ध्याजी, एउटै क्वेसनमा दुईटा भाषा चाहिँ प्रयोग नगर्नु। एउटा क्वेसनको एन्सर इङ्ग्लिसमा, एउटा नेपालीमा लेख्न पाइन्छ मजाले, पाइन्छ है, पाइन्छ, केही फरक पर्दैन। भाषाले रोक्दैन तपाईँलाई जागिर खान, बुझ्नु पर्यो, चाहिने कुरा लेख्नु पर्यो, भाषाले केही फरक पर्दैन है। अनि भोक लाग्यो भने तपाईँ खान जानुहोस् न त, के को भयो हो? कन्क्लुजन लास्टमा लेख्ने, अब कसरी लेख्ने भने आउँछ अहिले पछि। विशेषता भने छुटाउन नमिल्ने चिज लेख्ने सङ्गीताजी। है। के हो भने विशेषता, कुनै पनि कुराका विशेषता भने त्यहाँबाट छुट्याउनै नमिल्ने। जस्तै म भन्ने बित्तिकै इकोनोमिक्स भन्ने याद आउँछ नि त होइन, अर्को रौतहट भन्ने याद आउला, अर्को हेर्दै कालो मान्छे छ भन्ने याद आउला, अर्को दाढी आउला, यो त विशेषता भयो नि त होइन। अनि हो यस्तो खालका विशेषता भने त म रौन्जेलसम्म रहिरहेको छ नि त नदी बसी यी विशेषता। त्यसैले हरेक विषयवस्तुका विशेषता त्यसरी लेख्ने।
हेर विद्या, तपाईँहरूको त अनि यो लास्ट पार्ट होइन, सबै सकिसक्यो होइन, इकोनोमिक्स मात्रै बाँकी हो होइन र? इकोनोमिक्स मात्रै बाँकी हो होइन? अनि कति नम्बरमा कति लेख्ने, कति पेज लेख्ने, के खालको, एक दिन म छुट्टै तपाईँहरूसँग यो क्वेसनको छलफल गर्छु। अहिले यता ध्यान दिउँ ल है। ए ल ठिक छ, ठिक छ, केही भएन, ल फरक परेन। यो म कसरी ट्याक्स पोलिसी भन्ने सिकाउँछु भने अब 10 बजिसक्यो है। अनि व्यवसायलाई मूल्य निर्धारण गर्न सहयोग गर्दछ। अर्को दुईटा अझै लेखौँ त, दुईटा अझै लेखौँ। अब कति नम्बर पुग्यो I don't know है। मूल्य व्यवस्थापन नीति लेखिहालौँ है, यो इम्पोर्टेन्ट पोइन्ट्सहरू। मूल्य यो कहीँ पनि कुनै बुकमा भेट्नुहुन्न। मूल्य व्यवस्थापन नीति लागू गर्न सहयोग गर्दछ है। It helps. ए अक्षर कति राम्रो भएको, यतिको चाहिँ हुनुपर्छ है पास हुनलाई। It helps government to implement, यो पनि सिकाउँछु म है, price management policies, price management policies. So कस्ता खालका पोलिसी प्राइस म्यानेजमेन्ट भन्ने। अनि अर्को निर्यात योग्य वस्तु पहिचान गर्न सहयोग गर्दछ। निर्यात योग्य वस्तुहरू पहिचान गर्न सहयोग गर्दछ। It assist in identification of exportable commodities. Identification of exportable commodities है। अनि माग प्रक्षेपणमा सहयोग गर्दछ, प्रक्षेपणमा सहयोगी। It is helpful in demand forecasting. ल म कन्क्लुजन लेखाउँछु। अब यो कसरी भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु ल भोलि या अहिले एकछिन टाइम भयो भने अहिले, नत्र भोलि बुझाउँला। ल लेखौँ त, यस म भनिदिन्छु के लेखिराख्ने। ल लेख्नुहोस्, ल लेख्नुहोस् त। त्यो लेख्दा हुन्छ कोपिलाजी, त्यो लेख्नै पर्छ भन्ने छैन। यी यहाँ लेखेका कुरा चाहिँ छुटाउनु भएन, यी मेन मेन कुराहरू हुन् है। अब ल लेखौँ त। यस प्रकार सूक्ष्म अर्थशास्त्रले कन्क्लुजन कसरी लेख्ने भन्दा यसरी लेख्ने। अब कसले सोध्दै हुनुहुन्थ्यो, यस प्रकार सूक्ष्म अर्थशास्त्रले सैद्धान्तिक र व्यवहारिक, यस प्रकार सूक्ष्म अर्थशास्त्रले सैद्धान्तिक र व्यवहारिक उपयोगहरू सुनिश्चित गरी, सैद्धान्तिक र व्यवहारिक उपयोगहरू सुनिश्चित गरी स्रोत साधनको दक्ष प्रयोग, स्रोत साधनको दक्ष प्रयोग र स्रोत साधनको दक्ष प्रयोग र प्रभावकारी निर्णय तर्जुमामा, स्रोत साधनको दक्ष प्रयोग र प्रभावकारी निर्णय तर्जुमामा भूमिका निर्वाह गर्दछ। प्रभावकारी निर्णय तर्जुमामा भूमिका निर्वाह गर्दछ। प्रभावकारी निर्णय तर्जुमामा भूमिका निर्वाह गर्दछ। In such a way, microeconomics plays key role, vital role in ensuring efficient use of resources, scarce resources and effective decision making By analyzing and examining individualistic economic relations and models. ल, यति कुरा लेख्ने है। अब त्यो मैले घोक्या हुन्न नेपालीमा, अहिले के भने मलाई थाहा हुन्न अनेस्टली, एकछिनपछि अब नयाँ आउँछ अहिले कन्क्लुजन फेरि एकैछिनमा है। निष्कर्ष लेख्दा चाहिँ त्यो चिज राम्रो रहेछ भने त्यसलाई प्रमोट गर्नुपर्छ अथवा त्यसले चाहिँ प्रमोट गर्न हेल्प गर्छ भन्ने वेबाट लेख्ने है। त्यो चिज चाहिँ राम्रो होइन, त्यसलाई डिस्करेज गर्नुपर्छ भन्ने, यो चिजले चाहिँ यस्ता यस्ता खालका प्रभाव ल्याउने भएको भएर यसलाई चाहिँ रिड्युस गर्नुपर्छ, म्यानेज गर्नुपर्छ भनेर लेख्ने। ल, त्यसरी लेख्नुपर्छ है। खोइ 4 नम्बर भने कता के थियो? म यो मलाई भोलि सोध्नु ल, यिनीहरू कुन कुन यो सबैमा बुझाउँछु है। यिनीहरूको एक्सप्लेनेसन दुई तिनवटाको बाँकी छ, म तपाईँहरूलाई बुझाउँछु, मलाई भोलि सोध्नु ल। 4 भने कुन चाहिँ पो थियो हौ, खोइ यो होला। यसले सूक्ष्म आर्थिक नीति जस्तै कर नीति, अनुदान नीति आदि निर्धारणमा सहयोग गर्दछ है। It assist in formulation of, तर्जुमा लेख्नुहुन्छ, micro economic policy तथा tax policy and subsidy policy. मलाई भोलि सोध्नु ल यिनीहरू है। मागको प्रक्षेपण मूल्य थ्योरी भने अघि दोस्रो उ लेखेको थियौँ नि कमलजी, सब्जेक्ट म्याटर, विभिन्न बजार संरचनामा वस्तुहरूको मूल्य निर्धारणमा यसले सहयोग गर्ने भएको र यसलाई मूल्य थ्योरी भन्छौँ। खोइ लास्टको के लेखेको थियो हेर्नुपर्छ अब। कहाँ छौ? ए, in such a way economic relations and models, model प्रक्षेपण भने फोरकास्टिङ हो, डिमान्ड फोरकास्टिङ। ल बुझ्नुभयो नि होइन? ल धन्यवाद। अब योभन्दा धेरै पढाउन सकिँदैन, हेर्नु है। तपाईँहरू अब घरमा हुनुहुन्छ, म चाहिँ यहाँबाट निस्किनुपर्छ, टाढा छ धेरै। ल मिल्दैन मिल्दैन, ठ्याक्कै 10 बजे सकाउँछु मैले है। ठ्याक्कै 9 बजे स्टार्ट गरेर 10 बजे सकाउँछु। अलि फास्ट, थोरै फास्ट जानुपर्छ, त्यसैले पढ्नुहोस् भनेको कुरा पढ्ने, ध्यान दिने, अनि मजाले बुझिन्छ है। अनि पास्ट क्वेसन्सहरू सबै हेरिराख्ने। ल thank you. Okay, good night. क्लासमा सोध्नु न, अब भोलि सोध्नु ल। अहिले म गएँ, भोलि सोध्नु होला।